हेर्नुहोस् है साथीभाइहरू, आम्बो
अनि साथी गुम्बामा आगो लागेको छ, मान्छे पनि भित्र फसेछ नि हौ। यसो काहीँ छ भने आउनुहोस् है फर्केर है, गुम्बामै गुम्बामा।
हाम्रो सभासदज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद है। उहाँ चाहिँ जहाँबाट पनि परेको जग्गामा चाहिँ उहाँ जहाँबाट पनि आइदिनुहुन्छ है। अनि उहाँले चाहिँ एकदमै सुन्ने बित्तिकै उहाँ आउनुभएको छ है सञ्जीव भाइ चाहिँ। अनि आग लागेको ठाउँमा आइदिनु भएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो गाउँमा चाहिँ आगो लागेको बेलामा चाहिँ उहाँ आइदिनु भएको छ ऐन मौकामा। अनि हाम्रो सांसदज्यू सञ्जीव छेत्रीज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँ सुनेर पनि आइदिनु भयो है। अनि यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु म सन्दीप भाइलाई चाहिँ। Thank you Sandeep भाइलाई चाहिँ म भुरिभुरिको धन्यवाद दिन चाहन्छु। परेको बेलामा उहाँ चाहिँ आइदिनु भएको छ है। यस्तो हुनुपर्छ कि घरको अब हाम्रो चाहिँ उहाँ चाहिँ अब एउटा गार्जेन मात्रै नभएर परेको ठाउँमा आइदिएको बेलामा चाहिँ सन्दीप भाइलाई म धन्यवाद दिन चाहन्छु। उहाँ पनि यसरी हातले हात मिलाएर उहाँले खटिरहनु भएको छ है। उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ त्यसै नचुनेको होइन, उहाँलाई चाहिँ यसरी परेको बेलामा आफ्नै स्वयं हातले नै हेल्प गरिरहनु भएको छ। सन्दीप भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले हेल्प गरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। Thank you Sandeep भाइलाई धेरै धेरै धन्यवाद। उहाँ स्वयं खटिनु भइरहेको छ। बी लड्दैन यहाँ आसी। यसरी हाम्रो गाउँ चाहिँ क्षतिग्रस्त भएको थियो र पनि सन्दीप भाइ चाहिँ आएर यहाँनिर आफूले हातेमालो गरिदिइरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। स्वयं खटिरहनु भएको छ ऐन मौकामा। त्यो भएर चाहिँ उहाँले आफ्नै यस्तो हुनुपर्छ कि एउटा हामीले भोट लाएर उठाएपछि चाहिँ यसरी चाहिँ खटेको हुनुपर्छ है। म त्यो भएर चाहिँ उहाँको खटाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
नमस्ते। हामी यहाँनिर मारेबुङमा रतन थापाज्यूको घरमा यो अचानक दिउँसोको समयमा आग लागि गयो। सर्ट सर्किटको कारणले आग लागेको भन्ने थाहा लागेको छ। अनि हामीसँग यहाँ प्रधान साहब पनि हुनुहुन्छ मारेबुङ ग्राम पञ्चायतको, अनि म आफै पनि यहाँ क्षेत्रको सभासद भएको कारणले गर्दाखेरि यो जस्तो हामीले थाहा पायौँ, मलाई आदरणीय विशाल दर्नालज्यूले खबर गर्नुभयो यहाँनिर आगो लाग्यो भनेर। हामी त्यस ताकसम्म बाटो सोर्ने कामहरूमै व्यस्त थियौँ। अनि यहाँ हामी आइपुग्यौँ। अनि आएर यहाँको सबै स्थानीय मानिसहरूको एकदमै राम्रो सहयोगमा यो आगो चाहिँ मर्ने काम भयो, मार्ने काम भयो। अनि फायर ब्रिगेड पनि आइपुग्यो। अनि फायर ब्रिगेडले पनि पछिबाट कतिपय आफ्नो कार्यहरू गर्नुभयो र आगो अझै पूर्ण रूपमा नै निभाएर जानुभयो। थानाको बडोबाउ ओसी साहब पनि यहाँनिर आइपुग्नु भएको थियो। अनि यो एकदमै क्षति भएको छ। अनि यो क्षति भएकोमा हामीले सबै सरकारी निकायहरूलाई हामीले खबर गरिसकेका छौँ। सबै कुरो नै अब घरको केही पनि बाँचेको छैन, डकुमेन्टहरूदेखि लिएर शैक्षिक योग्यताका जति पनि प्रमाणपत्रहरू थियो, अन्य जति पनि ल्यान्ड डकुमेन्टहरूदेखि लिएर अरू सबै नै जलेर नष्ट भएको छ। घरको केही पनि बाँचेको छैन। अनि यसलाई फेरि पनि अब उहाँको यो परेको घडीमा हामी सरकारी पक्षबाट, हामी ग्रामवासीको पक्षबाट या सम्पूर्ण मारेबुङ क्षेत्रको पक्षबाट हामी उहाँहरूको साथमा छौँ। र यो परेको घडीमा उहाँहरूलाई जे जस्तो सहयोग गर्नुपर्छ त्यसमा हामी तत्पर रहनेछौँ। धन्यवाद।